नमस्कार, म कार्यक्रम प्रस्तोता विवेक न्यौपाने। यति बेला पोखरा महानगरपालिका वडा नम्बर 12 को मातहतमा रहेको आदर्श महिला आमा समूहको आफ्नै सामुदायिक भवनमा छु। अध्यक्षज्यूको शुभ नाम रहेको छ भगवती कोइराला। उहाँ विभिन्न सङ्घ संस्थामा रहेर काम गरिसक्नु भएको छ। उहाँ माछापुच्छ्रे महिला समूहको पूर्व कोषाध्यक्ष पदमा रहेर काम गरिसक्नु भएको छ। आदर्श समाज सामाजिक संस्थाको पूर्व उपाध्यक्ष पदमा रहेर काम गर्नु भएको छ। अन्य थुप्रै सङ्घ संस्थामा रहेर उहाँ काम गरिसक्नु भएको छ। सहकारीका विभिन्न पदहरूमा रहेर पनि काम गरिसक्नु भएको छ। उहाँलाई ढिला नगरी कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँ चाहिँ आदर्श महिला आमा समूहको अध्यक्ष हुनुहुन्छ। म्याडम, कार्यक्रममा स्वागत छ हजुरलाई।
धन्यवाद।
मैले यति धेरै हजुरलाई परिचय गराइरहँदा हजुरकै मुखारबिन्दुबाट सुनौ न हजुरको व्यक्तिगत परिचय र संस्थागत परिचय।
म आदर्श महिला समूह सँगसँगै आदर्श समाज संस्था र संस्थाको म वडा नम्बर 12 नगरपालिका वडा नम्बर 12 भगवती कोइराला आमा आदर्श महिला समूहको अध्यक्ष
तपाईँहरूको महिला समूह चाहिँ कति सालमा स्थापना भयो?
56 सालमा हो, 56 साल।
2056 सालमा तपाईँहरूको विधिवत रूपमा चाहिँ स्थापना भयो।
हजुर,
स्थापना भएदेखि तपाईँहरूले के के क्षेत्रमा चाहिँ काम गर्दै आउनु भएको छ?
क्षेत्रमा भन्दा पनि अब हामी पहिला अब यो संस्था बन्यो, संस्था भयो, संस्थालाई पनि केही सहयोग अब सुरुवातमा अब हामीहरूले चाहिँ यो संस्था कहीँबाट केही गरे होइन, अब पुरुषहरूको हुँदाखेरि हामी महिला समूहलाई उपसमितिमा राखेर हामी केही सहयोग गर्छौँ भनेर अब यहाँ अध्यक्षहरूले हामीलाई ल ठिक हुन्छ भनेर उहाँहरूको पर्थना राखेर यस्तो गरियो। यो गर्दाखेरि यो संस्था यताउति बनाउँदा गर्दा केही कार्यक्रम हुँदा नि हामी महिला समूहबाट धेरै सहयोग हामी आत्मा हामी सहयोग गर्छौँ भनेर हाम्रो यो संस्थाले धेरै बाहिर अब यताउति गरे, कुनै अवस्था दुखी परेकोलाई कुनै संस्थालाई रगतको यता भयो भने संस्थाले धेरै अघि लाग्यो। त्यसमा चाहिँ हामी आफ्नो समूह पनि पछि अन्त अलग्गै गर्नुभन्दा यही पछि चाहिँ उपसमिति भएर हामी जान्छौँ भनेर उहाँहरूको पछि पछि हामी केही सहयोग गर्छौँ भनेर लाग्छ। पहिला प्रथम त हामीहरूको यो त्यतिखेर नै यो सुरु गर्दाखेरि हामीले यो यहाँ एउटा शिवजी विश्वेश्वराय मन्दिर छ, त्यहाँ बाटो बनाउँदै थियो। अनि पहिला हामीहरूले के गर्ने हाम्रो समूहबाट यो संरक्षण गर्नु पर्यो भनेर लथालिङ्गै थियो मन्दिर, सानो मन्दिर पनि ठाउँ त ठुलो छैन, सानो भएर त्यसमा चाहिँ मै संयोजक भएर चाहिँ पूर्व अध्यक्षहरूले सहयोग गरेर चाहिँ त्यहाँ एउटा मन्दिर खडा हामी आफ्नै सदस्यबाट उठाएर हामीले त्यतिखेर 1,57,000 हामी आफ्नै सदस्यहरू बाहिर पनि हामी त्यति गइएन। त्यतिखेर त्यो मन्दिर सहयोग भयो। अनि यही संरक्षण अब अरू त अन्त मन्दिरमा नै अन्त अन्त ल्याउँछ, हाम्रै सामाजिक संस्थाबाट र आमा समूहबाट त्यहाँ भएको खर्च यताउति पुजारी यताउति हामी आफै तर्फबाट हामी बाहिर चाहिँ गरे होइन, आफ्नै सेवाको हिसाबले त्यो गरियो। दोस्रो चाहिँ अब हामीले चाहिँ कुनै संस्था अब त्यो भूकम्प जाँदाखेरि पनि हामीले हस्पिटलमा संस्थाबाट हाम्रै संस्थाबाट हामीले त्यहाँ लगभग 60-70 हजार रुपियाँ हामी समूह गरेर त्यहाँ 2 दिनसम्म खाना खुवाइयो। त्यस्तै गरेर ठाउँ ठाउँमा अब कहीँ त्यस्तो गऱ्यो सामाजिक संस्थाहरूले गरेका हामी छेउ लाएर छात्रवृत्तिहरू स्कुलमा पनि हामी वर्षै पछि आफ्नो संस्थाबाटै हामी पछि लाएर उनीहरूको रोगरमा गरेर हामीले चाहिँ त्यहाँ कार्यक्रम गर्छौँ। सानोतिनो सहयोगले चाहिँ हामी संस्थाको पछि लाएर हामी आमासम्म यो संस्थाबाट पछि लाएर सहयोग गरेका छौँ र त्यस्तै गरेर अब हामीहरूले 11-12 वर्ष भयो ती प्रतियोगिता गरिराखेका छौँ। यसमा चाहिँ अब सदस्यहरू हामीहरूकै भित्रबाट हामीले आफ्नो चाहिँ ल इच्छा अनुसारको भनेर उठ्यो त केही केही संस्थाहरू ठुल्ठुला हाम्रो अब यस्तो संस्थाहरूले गरेका चलेको संस्थाहरू सहयोगबाट अब अलिअलि आएको छ। त्यसमा चाहिँ हामीहरूले केही रकम चाहिँ खासै हाम्रो खासै त्यो कार्यक्रमलाई घाटा नपर्ने र गरेर 2-4 पैसा बचिहाल्यो भने हामीले एउटा चाहिँ संस्था र सामाजिक संस्था र आमा समाज लगत एउटा चाहिँ हामीले चाहिँ यहाँ यो जग्गा एउटा सानो लिएर मान्छे बित्नु भएको यो टोलकालाई अब आवश्यक परे संस्थालाई संस्थाको त छ, कोही घर नहुने यताउति नहुने सल्लाह गरेर क्रियापुत्री भवन गरेका।
हजुर। क्रियापुत्री भवन बनाउने।
यसमा पनि अध्यक्ष समाज अध्यक्षहरूले कुरा राख्नु जग्गा लिनुभयो। अनि त्यसमा चाहिँ ल हामी पनि अब त्यत्रो जग्गा लिन त सबै अब बाहिर हाम्रो टोलमा छैन र हामीहरूले चाहिँ अध्यक्षहरूले भन्नुभयो र हामी सहयोग गर्छौँ भनेर त्यहाँ पनि हामी रोगरमा हामीले त्यो कार्यक्रम त्यहाँ चाहिँ जग्गा लियो अनि भवन चाहिँ बनाइयो। र अहिले चाहिँ संस्थाहरू अरूभन्दा पनि गर्व के रहेछ भने हामी पैसा भएर हाम्रो बाकसमा राखेर के भने दुई पैसा भने केही गऱ्यो भने सहयोग हुन्छ। अहिले घर बास नहुनेलाई त्यहाँ गर्दाखेरि हामीलाई एकदम सानो छ ठाउँ, तर हामीलाई गर्वै लागेको छ, ल फला यसरी बनाएर हामीलाई चाहिँ ठाउँ नहुनेलाई यो ठाउँ भनेर हामीले त्यसबाट नि मन्त्रिष्ट भएर कुनै संस्था हामीहरूले केही पऱ्यो भने हामीले परिआयो भने अब कहीँ जानु छ भने हामी दुई चार पैसा उठाएर संस्था यताउति हामी कहीँबाट लिनु छैन, हामी आफ्नै सदस्यबाट खुसी भएर सदस्यहरू हाम्रो 67जना सदस्यहरू छन्। त्यो आमा समूहको त्यही रोगरमा 22जना टोटल छन्। यो उसमा भएको अरू कार्य समिति पक्का 22जना छन्।
कार्य समितिमा। हजुर,
अरू अब पछि सहयोग गर्ने त
जस महिला समूहले जे काम गर्दा नि आदर्श समाज सामाजिक संस्थाका व्यक्तिहरू अथवा सरहरूले चाहिँ तपाईँहरूलाई धेरै गाइडलाइनहरू गर्ने, समन्वय गर्ने काम चाहिँ गर्नुभएको छ, हातेमालो गरेर चाहिँ काम गर्नुभएको छ अहिलेसम्म, होइन?
हजुर गर्नुभएको छ। त्यसमा चाहिँ अब हामीले गऱ्यौँ भने पनि उहाँहरूले सहयोग गर्नुहुन्छ। यो बारेमा पनि हामीले कहीँ अब महायज्ञ यताउति लाग्छ भने हामीहरू जुन ठाउँमा केही खालि महायज्ञ भनेर त्यस्तो ठाउँमा होइन, अब वृद्धहरू भएको ठाउँ यस्तो ठाउँ दिने ठाउँ पनि हामी वर्ष एकखेर चाहिँ कहिले के अरे संस्थाबाटै जान्छौँ, कहिले आमा समन्वय भएर पनि हामीले चाहिँ दिने होइन। हामीलाई देख्दाखेरि हामीलाई छैन, हामी ठाउँ ठाउँमा चाहिँ यस्तो सहयोग गरिरहेका छौँ। र अब पनि हाम्रो आस्था छ लगातार हाम्रो प्रतियोगिता पनि हामीले आनन्दले स्वच्छले भएपछि 12 वर्षसम्म चलाइयो। अहिले चाहिँ यो कोरोनाको उसले गर्दाखेरि अहिले हामी आफैले स्थगित गऱ्यौँ, कुनै अब समय पनि भएन। त्यही भएर अब अहिले हाम्रो अघि बढेकै छ। कुनै कार्यक्रम गऱ्यो भने पनि अझै पनि हामी अघि बढ्ने छौँ र केही सुझावहरू अहिले यस्तो अब हामीले चाहिँ कोठामा बस्नेहरू यता हुँदा पनि हामीहरूले कुनै नभएका अहिले कोरोनाले कहीँ सहयोग गरेर कता हुन्छ भने हाम्रो टोलमा चाहिँ कोही दिएन भनेर हामीले कोठाहरूमा कताबाट छुटे पनि कोरोनाको पनि हामी अब कसैका दुईवटा पाखा भने पनि नदिएर हामी उहाँ अध्यक्ष हुनुहुन्छ, हामी चाहिँ आफ्नो घर घरमा गएर हामीले चाहिँ तिनीहरूको रासनको लागि पनि हामीले चाहिँ वितरण धेरै गऱ्यौँ। त्यस्तै गरेर अस्तिभरि यो जिल्ला प्रहरी कार्यालयबाट पनि यो महिला हिंसा कानुन सम्बन्धी पनि 2 घन्टे कार्यक्रम गर्नुभएको थियो। ल ठिकै छ आउनुहोस् भनियो, छोटो छोरै जानुभयो। महिला हिंसा सम्बन्धीको पनि सरहरूले सुनाउनु भयो। त्यसमा पनि हामीहरूले चाहिँ पर्चा दिएर यो गाउँमा चाहिँ अहिले कोरोनाको पनि र महिला हिंसाको भनेर त्यो पर्चा नै हाम्रो महिला समूहबाट समन्वय भएर हामीले अब टोल सुधारमा चाहिँ यस्तो जनाउ दिने गरिराखेका छौँ। र अनि हामीले फेरि यो अहिले माघमा पनि यो पाठेघर रोग सम्बन्धीको पनि हामीले चाहिँ उ राखेका थियौँ र त्यहाँबाट पनि हाम्रो 105 जनाले चाहिँ चेकअप गराउनु हाम्रै संस्थाबाट स्वास्थ्य शिविर राखेर 105 जनाको।
चेकअप गराउनु स्वास्थ्य शिविर राख्नु भएको थियो। तपाईँहरूको आदर्श महिला आमा समूहले चाहिँ जस्तै महिलाहरूका हकहितका लागि, आमाहरूका हकहितका लागि पनि काम पक्कै गर्नुहुन्छ होला।
हजुर हजुर
अन्य कामहरू चाहिँ के गर्नुहुन्छ? उहाँहरूलाई एउटा माइक समातेर कुनै स्टेजमा गएर बोल्नको लागि उद्घोषण तालिमहरू, सिलाइ कटाइका तालिमहरू, बुनाइका तालिमहरू, हस्तकलाका उत्पादनका तालिमहरू के गर्नु भएको छ कि छैन, कि भावी योजना के छ तपाईँहरूका?
हजुर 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 हामीले त्यो पनि हामीले जनचेतना अब वृद्धिको लागि पनि कार्यक्रम हो शिव सरले नै साथी ल्याएर हामीले चाहिँ त्यतिखेर पनि एक हप्ताको कार्यक्रम चलाइयो त्यो। अनि हामीले यहाँ अब सिलाइ बुनाइको पनि हामीहरूले यो 2 वर्ष अघि चाहिँ त्यस्तो त एक वर्ष एकपल्ट त्यस्तो तालिमहरू हामीले ल्याइरहेको छौँ। माला बेन्नेहरू हजुर
आमा समूहकै आफ्नै मातहतबाट ल्याउनुभयो कार्यक्रम। जस वडाले तपाईँहरूलाई चाहिँ मान्छे पठाइदिनुहोस् छैन।
वडाबाट हामीले अहिले खासै पाएको छैन, हामी संस्थाबाट भन्छ। अब त्यो गरेर धावना भन्दा ठिकै छ भने अब सदस्यहरू पनि यसमा उत्साह हुनुहुन्छ, ल भनेपछि ल ठिकै छ, अन्त खर्च नगरौँ, माग्न जानुभन्दा भन्दा अलिकति खर्च हाम्रो सदस्यबाट एकदम सहयोग भएको सदस्यहरूलाई सम्मान गर्न चाहन्छु मैले।
जस्तै तपाईँहरूले चाहिँ जस्तै तपाईँहरूले चाहिँ यस्ता क्रियाकलापहरू चाहिँ सिकाइरहनु भएको छ होइन, उहाँहरू पर्फेक्ट भएर भनौँ न कुनै कार्यहरू बिजनेसमा अब गर्न क्यापेबल छु, म सक्षम छु भनिरहँदा चाहिँ उहाँहरूलाई बजेटका कुराहरू पनि आउलान्।
हजुर हजुर
बजेटलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
बजेटमा चाहिँ त अब कोही एउटा दुईटा चाहिँ आफ्नो उसले गर्नुभयो। एक दुईजना हुनुहुन्छ अलिक बजेट नभएको, उहाँहरू चाहिँ तालिममा जानुभएको छ। उनीहरू गर्छ भने ल हामी सहयोग गरेर यताउति गर्छौँ भन्दा अलिक अब त्यो कसैलाई आफ्नो पनि इच्छा हुन्छ, पैसा पैसाहरूलाई त्यसमा अलिक अघि सर्नु भएन, जानेर पनि पार्लरमा दिएछौँ।
तपाईँहरूले अवसर चाहिँ दिनुभएको छ। ए, बजेट चाहियो भने चाहिँ आमा समूह रेडी छ भन्नुभएको छ।
हामी के गर्छौँ, हामी भन्नाले अलिअलि हामी संस्थाबाट पनि कुनै सहकारीबाट समन्वय गरेर हामी 5जनाको समूहबाट पाइन्छ नि, यस्तो गरेर अब त्यसरी गर्छौँ भन्दा अलिक सक्रिय भएको छैन।
ओहो, तपाईँ यति धेरै सङ्घ संस्थामा लागिरहँदा एउटा घर व्यवहार पनि धान्न पर्छ होला, तपाईँ महिला हुनुहुन्छ होइन, समयलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
मैले त समयलाई भन्नुपर्दा मेरो व्यवसाय थियो, तर व्यवसाय भए पनि
तपाईँ चाहिँ आदर्श महिला आमा समूहको अध्यक्ष पनि हुनुहुन्छ, अन्य सङ्घ संस्थामा रहेर पनि काम गर्नुभएको छ होइन।
हजुर।
तपाईँले अब एकजना महिला पनि हुनुहुन्छ, घर व्यवहार पनि धान्नु पर्यो होइन, सफल गृहिणी पनि हुनुहुन्छ, अब समयलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
समय त अब यस्तो हो कि यो गर्छु भनेपछि अब त्यो आफ्नो, तर मेरो व्यवसाय नै थियो।
अह अह
अहिले चाहिँ 5-6 महिना भयो मैले छोडेको, तर त्यो समय दिएर पनि कतै जानु छ यता भने सेवा नै हो, त्यो फाल्तु काममा गरेर पनि सेवा नै धर्म हो भनेर मैले आफ्नो व्यवसायलाई ढोका लाएर घरको अरू काम त अब पछि गरेर पनि भयो, बिहेबारलाई पनि बन्द गरेर पनि अब खोला ढाँडा गरेपछि आफ्नो सक्दो आफूले सक्ने सहयोग चाहिँ गरिराखेको छु।
अह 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 हजुर अह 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 गरिराख्नु भएको छ। अनि यो कोरोना भाइरसको प्रकोप बढिरहँदा तपाईँहरूले चाहिँ कति घर परिवारलाई राहत वितरण गर्ने काममा भूमिका खेल्नुभयो?
हजुर,
कुन संस्थासँग, जस्तै पोखरा महानगरपालिका वडा नम्बर 12सँग समन्वय गर्नुभयो कि टोल विकास संस्थासँग समन्वय गर्नुभयो कि आमा समूह एक्लै आफैले गर्यो, के गर्यो?
हामीले आमासँग अलि एक्लै त हामीले आफू पनि नभएकोलाई अलिअलि गरियो, अनि 12 नम्बर वडाबाट समन्वय
ओहो, ए 12 नम्बर वडाले चाहिँ समन्वयकारी भूमिका खेलेर उहाँहरूको समन्वयमा चाहिँ गर्नुभयो।
त्यहाँबाट हाम्रो व्यक्तिगत यहाँ नभएकोलाई हामीले आफ्नो सोधे त नहुन गएर दियौँ।
अह अह
सामान्य आउँदाखेरि अब पुरै दिँदाखेरि त्यो गर्दाखेरि
अह अन्दाजी कति घर परिवारले चाहिँ राहत वितरण गर्दा चाहिँ पाए होला राहत?
हामीले चाहिँ यता गर्दाखेरि त कति 40 घर 40, त्यो चाहिँ पहिला त्यति दियो 40।
अन्दाजी 40 घर परिवारले चाहिँ राहत पाए। अन्तिममा तपाईँ चाहिँ आदर्श महिला आमा समूहको अध्यक्ष अथवा अभिभावक भएको हिसाबमा टोलवासीलाई सचेत रहन के भन्न चाहनुहुन्छ?
हजुर, सचेत रहनु त अब यो अहिलेको स्थितिमा कोरोना भन्दा त बाहिर ननिस्किनु, निस्किने अब भयो भने सेनिटाइजर लगाएर मास्क लगाएर आफ्नो उसमा काम अब यहीँ हामी हुँदा नि हामी बाहिर धेरै ननिस्क्यौँ भनेर कुनै निस्किए पनि हामीले चाहिँ दुई चारजना ननिस्किने भने बाहिर चाहिँ हामी निस्किन्छौँ, अगाडि एउटा दुईवटा घर सचेत गरियो।
ओहो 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 ओहो
अब एक दिन त हामी पुरै पनि हिँड्यौँ।
तपाईँ चाहिँ आदर्श महिला आमा समूहको अध्यक्ष अथवा अभिभावक भएको हिसाबमा टोलवासीलाई सचेत रहन यो कोरोना भाइरसको बेलामा चाहिँ के भन्न चाहनुहुन्छ?
हामीहरूले त अब घर परिवारमा चाहिँ अलिकति उयो गरेर बस्ने, टोल सुधार टोलमा चाहिँ अलिक गर्ने, बाहिर बढी ननिस्किने। हामी दोकानहरूमा पनि हामी भन्यौँ न अघि नै मैले दुई चार दिन, एक दिन दुई दिन त हामी वरिपरि पनि ननिस्किने भनेर हाम्रो टोलमा, हाम्रो यो छिमेकीमा पुरै बाह्रमा त होइन, अब यो छिमेकीमा हामीले चाहिँ के अरे शिव सर हामी अध्यक्ष भएर पनि एक दिन चाहिँ अब यस्तो गर्नुपर्छ कसैले थाहा नगर्नु भनेर नि बुझियो गरियो।
अह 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 अह
अनि हाम्रो यो संस्थामा पनि आउँदाखेरि पनि हामी मिटिङ पनि संस्थामा अलिअलि 3जना 4जना आउँदा बस्दै बसेन, दुई फेरो त्यति 4जना बसेर मिटिङ सुरु गरियो र संस्थालाई यसमा चाहिँ अब हामीले त आफ्नो उसमा बस्नु, बाहिर ननिस्किनु, निस्किएमा सेनिटाइजर मास्क लगाएर चाहिँ गर्नु, फाल्तु काममा बाहिर ननिस्किनु।
अह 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 हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। मैले हजुरलाई प्रश्न गर्न छुटेका र हजुरले भन्नै पर्ने आमा समूहका केही कुराहरू छन् भने राखिदिनुहोस्।
अब आमा समूहको त भन्नुपर्दा अब कति भने संस्था अब हामीलाई चाहिँ एउटा के लाग्यो भने यस्तो संस्थाबाट केही सहयोग भने हामीलाई कहीँबाट छैन।
अह
हामी संस्थाबाट चाहिँ अलिकति त्यसबाट अलिकति पछाडि परेछौँ, कुनै संस्थाबाट अलिकति
अह अह 12 नम्बर वडाले चाहिँ केही गरिदियो हुन्थ्यो, केही भइदियो हुन्थ्यो भन्ने चाहिँ लाग्छ, केही योजनाहरू ल्याइदियो हुन्थ्यो, बजेटहरू दिदियो हुन्थ्यो भन्ने जस्तो लाग्छ।
हजुर त्यो लाग्छ। हजुर त्यस्तो छ।
अह अह
अहिलेसम्म अब सदस्यहरू भयो सधैँ नै अब गाह्रै हुन्छ, दिन दिन त चल्ला
अह अह
त्यो भन्न चाहन्छु।
तपाईँको यो आदर्श महिला समूहमा चाहिँ यो विकास निर्माण गर्नको लागि के अहिले तत्काल आवश्यकता चाहिँ के छ?
विकास निर्माणको लागि त अब हाम्रो यो संस्थाबाट त अब अहिले विकासकै लागि त के छ र बाटो यो टोलको बाटो त्यति सफल छैन।
अह अह
यो बत्तीहरू अहिले बेला बेलामा अलिक चाहिँ टोलभित्रबाट के छ भने खालि हाम्रो अहिले यति त्यहाँ टोलबाट छुटे खाले 5-7 घर।
अह
यो चाहिँ अहिले चाहिँ अब उही हामी संस्थाले हेर्नु मात्रै, नत्र नगरपालिकाले त्यो संस्था छुट्याइदिए। माछा पुछ्रीले नि उता गरे सीतादेवीको पनि यो छ, अनि रानी बाबाको त्यो त छ कि 8-10 घर चाहिँ छुट्यो। यसमा चाहिँ बत्तीकै बल पनि अब उही हामी संस्थाले हाले मात्रै त्यस्तो छ अरे।
ए उहाँहरूले बत्ती बाल्न पाउनु भएको छैन कि के भन्न खोज्नुभयो?
अलिकति हामी यो बत्ती भन्नाले बत्तीहरू त्यहाँ हेर्दै छैन कि यो टोलमा त्यति छुट्यो।
ए ए ए हजुर।
अब संस्थाले पनि टोल सुधारले आफू मात्रै हेर्ने भयो, दुईवटा बढी गर्न खोज्दै गरे संस्थाले हेरेर जान्थेन।
अह अह ओहो ओहो
त्यही हामी संस्था अब सामाजिक संस्थाले कहिले गर्ने मात्रै यो चाहिँ अलिकति संस्थाबाट पनि अलिकति छुटेको 5-7 घर।
अह अह। भोलिका दिनमा चाहिँ तपाईँहरूले अलिकति मनकारी भावना देखाएर त्यहाँ चाहिँ पक्कै पनि भत्ती पुगाउनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त रहन सक्छौँ।
त्यो त अब संस्थाले सके सक्छ, नगरे अब गरिन्छ।
यतिन्जेल समय दिनुभयो, समय र संवादका लागि धन्यवाद।
हस् त नि त मलाई अब नगरिकन हजुरहरूले मलाई विवेक नेपालज्यू र सहयोग धन्यवाद दिनुहुन्छ।
धन्यवाद।
धन्यवाद।